2081 साल मङ्सिर 3 गते कम्बोडियामा प्रधानमन्त्री केपी ओलीको 32 अर्ब छ भन्दै दुर्गा प्रसाईले आफ्नै निवासमा एउटा पत्रकार सम्मेलन गरेका थिए। सोही पत्रकार सम्मेलनमा उनले एउटा भिडियो प्रस्तुत गरेका थिए, जुन भिडियोको बारेमा प्रधानमन्त्री केपी ओलीले यस खालको प्रतिक्रिया दिएका छन्।
4-5 वर्ष अगाडिदेखि कम्बोडियामा केपी ओलीको 32.5 अर्ब रुपियाँ छ भनेर हल्ला चलेको छ। अहिले त्यो एउटा नक्कली चिरकटो पनि निकालेछ। त्यो नक्कली चिरकटो 1 करोड 11 लाख तिरेर यो मैले चाहिँ बल्ल पाएको भनेर लगाउनेहरू पनि देखियो। त्यो यस्ता खालको मान्छेहरू निस्किन्छ अनेक। कहाँको ब्याङ्कमा कति लाख डलर कि कति मिलियन डलर केपी ओलीको ब्याङ्क खातामा लुकाएको छ भनेर हल्ला गर्नेहरू पनि देखिन्छ। तिनीहरूलाई समातेर कहाँ छ ल पुष्टि गरेर त सोध त ब्याङ्कलाई भन्यो भने मैले त्यो त केपी ओलीलाई बदनाम गर्नु भने हावा कुरा हो यो भनेर फेरि। त्यसो भएर हामी सच्चाइमा अड्छौँ। इमान्दारिता थोपरेर हुने कुरा हो। इमान्दारिता हाम्रो आफ्नो भित्रबाट आउनुपर्दछ, भित्रबाट इमान्दार आचरण गर्नुपर्दछ, भित्रबाट इमान्दार अभ्यास गर्नुपर्दछ। मोरालिटी भनेको कानुनले तोकिदिने कुरा हो।